ཅི་སྟེ་དབང་སྟོང་པ་ཉིད་ཀྱི་རྒྱུ། སྟོང་པའི་ངང་ལས་ང་ཞིང་རྡོ་རྗེ་ཚ་ཚ་བོ་ལ་ང་ཡ་རྡོ་རྗེ་ཉི་མ་དཀར་མོ་སྟེ། ང་ཡ་རྡོ་རྗེ་ཉི་མ་གསོལ་བ་བཏབ། ནོར་ཐམས་ཅད་རྒྱ་མཚོའི་དུས་དང་ཀུན་གཟིགས་འདོད་པའི་དམ་པའི་ཆོས་ཀྱི་ང་དང་འདི་ཆོས་ཀྱི་
आज बुद्ध पूर्णिमाको अन्तिम दिन, अन्तिम दिनको पूजा बिहान साङ सेग्रेमदेखि सुरु भएर अब दोस्रो चरणमा बुद्धको प्रतिमालाई लिएर साथै बुम लिएर अब हामी गाउँ परिक्रमा गर्न लागिरहेका छौँ। यसर्थ सम्पूर्ण महानुभाव जो जति उपस्थित रहनुभएको छ। साथै उपस्थित नभएका जति पनि भक्तजन श्रद्धालुगणहरू हुनुहुन्छ उहाँहरूलाई सूचित गर्दै अब केही क्षणमा हामी बुङ सबैलाई वितरण गर्नेछौँ। यसैले गर्दाखेरि समयलाई मध्यनजर साथै मौसमलाई हेरेर अब हामी तुरन्तै गाउँ परिक्रमा गर्ने कार्यक्रम रहेको खण्डमा सबैजना यहाँ तयारी बसिदिनुहोस् र फेरि पनि घर घरमा रहनुभएका भक्तजन श्रद्धालुगणहरू हुनुहुन्छ भने उहाँहरू पनि चाँडो गरेर छिटोभन्दा छिटो गुम्बा परिसरमा आइदिनुहोस्। त्यसै कारण सबैले आफ्नो आफ्नो बुङ बोक्ने मौका मिलोस् भन्दै सबैलाई फेरि हामी यस पूजामा आमन्त्रित गर्दै स्वागत जनाउँदछौँ। धन्यवाद।
Om Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum.
Mani Padme Hum.
Padme Hum, Om Mani Padme Hum, Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum. Mani Padme Hum, Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum.
र सबैभन्दा पहिला म हजुरहरूलाई दुई हात जोडी फ्याफुलो साथै नमस्कार। र हजुरहरूलाई याद भएकै कुरा कि 25औं 69वां बुद्ध जयन्ती यही 12/5/2025 मा थियो भने हामीले 2025 8 तारिक मेको दिनदेखि पूजा अर्चना गरेर आज अन्त समापन भइसकेको छ। र हजुरहरूले जति पनि सहयोग पुर्याएर हामीलाई साथ दिनुभयो त्यसको लागि हामी आन्तरिक हृदयबाट आभार व्यक्त गर्दछौँ। र विशेष त म हजुरहरूलाई अलिकति मेरो परिचय दिन्छु कि म रिसियाट बौद्ध कल्याण समाज एवं क्लबका प्रेसिडेन्टको हैसियतले हजुरहरूलाई भन्न चाहन्छु कि अहिलेसम्म हजुरहरूले साथ दिएर यहाँ हाम्रा सम्पन्न दिन लिएर समापनसम्म साथ दिनुभयो, त्यसको लागि हामी बौद्ध कल्याण समाज लगायत धेन्छेन पेमालिङ गुम्बा कमिटी आभार व्यक्त गर्दछौँ। विशेष गरी हाम्रा धर्मगुरुहरू लामा गोदावरी लामाज्यू र अन्य मेमेहरूलाई हामी दुई हात जोडी नमन गर्दछौँ। र मलाई त लाग्छ कि 8 तारिकदेखि लिएर आजसम्म अति नै राम्रो पूजा अर्चना साथै हामीले गर्नुपर्ने कर्तव्य गरेको जस्तो लाग्छ। र त्यसमा कतिपय त्रुटि या भुलवश हुन गए हामी दुई हात जोडी क्षमा चाहन्छौँ। र हाम्रा मानी आमाहरू, भाइहरू र विशेष गरी रिसियाट श्री सत्यसाई मण्डली लगायत भोले शक्ति रिसियाटका भाइहरूलाई त झन् हामी हृदयबाट नै नमन गर्न चाहन्छौँ। र दोस्रो कुरा हाम्रा भाइहरू जस्तै रघु, अमित, रवि, हाम्रा पेमा सिंह, विक्रमा सिंह, हाम्रा विशेष गरी धेन्छेन पेमालिङ गुम्बाका सेक्रेटरी महोदय बिहार प्रधानज्यू, उहाँलाई त म मेरो हृदयदेखि नै नमन गर्न चाहन्छु। यसमा कतिजनाको नाम छुट्न गए म क्षमा चाहन्छु। विशेष गरी हाम्रा अझै पनि छन् यहाँ हाम्रा सजीव र नानीहरू पनि थियो र उहाँहरू आज कुनै कारणवश यहाँ उपस्थित हुन सकेन। र फेरि भविष्यमा हामी तपाईँहरूसँग यसरी नै साथमा साथ हातमा हात दिएर यस्तै प्रोग्रामहरूलाई अगाडि बढाउनुको लागि साथ दिनुहुन्छ भन्ने हामी अपेक्षा साच्दछौँ। र कतिपय मेरो भनाइहरूमा भुल नगए त्यसको निम्ति म क्षमा चाहन्छु। र विशेष च्यानल हेरिरहनुभएका सम्पूर्ण भक्तजनहरूलाई हामी रिसियाट थेन्छेन पेमालिङ गुम्बाकोबाट, गुम्बा कमिटीबाट 2069वां बुद्ध जयन्तीको मङ्गलमय शुभकामना साथै हार्दिक अभिनन्दन व्यक्त गर्न चाहन्छु। म मेरो यो दुई शब्द यहीँ भएको घोषणा गर्दछु। धन्यवाद।
हामी भोलिको जति पनि उपस्थित हुनुभएका कृपया भित्र आएर बसिदिनुहोस्। जति पनि हाम्रा मेमीहरू हुनुहुन्छ उहाँहरूले यस पूजालाई 8 तारिकको बिहानैदेखि लिएर अहिलेको दिनसम्म आफ्नो समयलाई दिएर, आफ्नो बित्दो समयलाई यहाँ पूजामा दिएर तपाईँ हाम्रो निम्ति बसेर उहाँहरूले हाम्रो घर परिवार, आफ्नो स्वयंको साथै गाउँको विश्व शान्तिको निम्ति पूजापाठ राखिदिनु भयो। त्यसर्थ म विशेष गरी हाम्रा मेमे लगायत सम्पूर्ण सम्पूर्ण मेमेहरूलाई मुरी मुरी धन्यवाद टक्राउँदछु र आउँदो दिन पनि यसरी नै अझै योभन्दा राम्रो उहाँहरूले हामीलाई यसरी पूजापाठ सुनाएर गरेर देखाएर हामीलाई सहयोग हामीमाथि एउटा आशीर्वाद दिनुहुन्छ भन्ने म पूर्ण आशा राख्दै अब म विशेष गरी हाम्रा मेमेहरूलाई यत्रो दिनसम्म खटेर सायद हामीले चिया पानी खाजापूजा इत्यादि इत्यादि कुरामा पुर्याउन सक्यौँ होला, हामी समयमा उपस्थित हुन सक्यौँ होला, भनेको उहाँले दिएको समयमा कायम कुरो भएन होला, कतिपय त्रुटिहरू होला, त्यो त्रुटिहरूलाई म माफी चाहँदै म विशेष हाम्रो आखे मामहरूको बाहुलीबाट उहाँहरूलाई एउटा शिर उठाउने, योभन्दा अगाडि हामीले एउटा सानो स्वरूप दान स्वरूप राख्यौँ, तर त्यो एउटा हामीले शिर उठाउने जस्तो मात्रै राखेको, त्यसलाई हजुरहरूले जे जति भए पनि एउटा तुच्छ सोचेर आफ्नो उसमा राखिदिनुहोस् भन्दै म सर्वप्रथम मेमेलाई हाम्रो माइला आखेको तर्फबाट खदा लगाएर उहाँको सम्मान गरिदिने। त्यसरी नै हाम्रो लाक्पाज्यू, पेमाज्यू, माइजेबा माम, बिनानिनी माम, सुकलक्षी माम कृपया अगाडि आएर उहाँहरूलाई खदा लगाइदिनुहोस्। र यसरी नै मेमेहरूलाई एउटा सानो खदा सम्मान गरेर आशीर्वाद दिनुहोस्। त्यसरी नै विक्रम आखे अनि गुरुआमा
जर्सी छैन नि हाम्रो, लिएर आयो भने मात्रै प्रिन्ट हुन्छ।
पनि अघि आउनुहोस्,
उनीहरूले जर्सी ल्यायो भने त जहिले पनि ल्याओस् भन्छ, प्रिन्ट त गइहाल्छ त।
छिटो छिटो
जर्सी छैन नि हाम्रोमा, कहाँबाट ल्याउनु?
गुरुआमा आउनुहोस्, ऊ आखेलाई लगाइदिनुहोस्।
सेतो होइन।
धन्यवादमा सर्वप्रथम सधैँ चाहिँ सहयोग पुर्याउँदै आउने चेहराहरू नै अनुहारहरू नै हुन्। तर पनि के भयो, साल बदलिएकोले गर्दाखेरि फेरि पनि तपाईँहरूको नाम लिन हामीलाई आवश्यकता पर्छ। सर्वप्रथम म हाम्रो श्री सत्य साई भजन मण्डलीलाई एकदमै कृतज्ञता प्रकट गर्दै उहाँहरूले सालाना आएर पूजाको दिनदेखि लिएर अन्तिम दिनको सम्पूर्ण कार्यक्रममा खाना पकाउनेमा होस्, साफसफाइमा होस्, भजनमा होस् या गाउँ परिक्रमामा होस्, नानीहरूको कन्ट्रोलिङमा होस्, बुम बोक्नेलाई कन्ट्रोलिङ गर्नुमा होस्, बुम बदलेर बदली गर्नुमा होस्, जे जति कार्यक्रम छ श्री सत्य साई भजन मण्डलीले एकदमै भरपुर सहयोग दिइरहनु भएको छ। र त्यसर्थ पूजा आयोजक कमिटीको तर्फबाट धन्यवाद चढाउँदै हाम्रा मुन्ना मिसलाई मेमेको अगाडि आएर आशीर्वाद ग्रहण गर्ने। यस वर्षदेखि भोले भजन टोली सङ्घले पनि हामीलाई सहयोग पुर्याइदिनु भयो। हुन त पहिला पनि पुर्याएकै हो, तर यस वर्षदेखि उहाँहरूले भजनको प्रोग्राम राखेर त्यसको सँगमा खानापिनामा सहयोग, अन्य चिजमा सहयोग, सबै सबै कुरामा सहयोग पुर्याइदिनु भएको खण्डमा उहाँहरूलाई पनि हामी आयोजक कमिटी लगायत मेमेको तर्फबाट धन्यवाद सहित एक एकवटा खदा मेमेको बाहुलीबाट लिँदै आशीर्वाद ग्रहण गर्नको निम्ति भजन मण्डलीका भोले भजन मण्डलीका सबैजना कृपया गरेर एकैजना गर्दै अगाडि आइदिने म निवेदन राख्दछु। र यसरी नै श्री सत्य भाइ भजन मण्डलीका मुन्ना मिसज्यू जहाँ पनि हुनुहुन्छ कृपया गरेर अगाडि आइदिनुहोस्। र भोले भण्डारी भजन मण्डलीलाई हामीले मेमेको बाहुलीबाट आशीर्वाद प्रदान गरिसकेपछि सिंहनगर, सर्वोच्च सङ्घ सिंहनगर, जसले कि यस गुम्बा स्थापित भएदेखि नै उहाँहरूले सहयोग पुर्याउँदै आउनुभएको हो। त्यसले गर्दाखेरि उपस्थित जन लगायत अन्य सर्वोच्च सङ्घका सम्पूर्ण परिवारलाई र यसरी नै हल इन्चार्जका जो पनि महानुभाव हुनुहुन्छ, हल इन्चार्जले पनि हामीलाई सालाना हलको निम्ति सहयोग पुर्याएर हलमा भएको सामग्रीप्रति हामीलाई सहयोग दिनुभएकोमा हलबाट कोही पनि महानुभाव भाइहरूमा सबैलाई होइन, एकजनालाई रघु अमी जो पनि छ जसले चाहिँ हामीलाई डोनेसन गर्नुमा, डोनेसन उठाउनुमा प्रत्येक वर्ष प्रत्येक दिन 2 महिना 3 महिना 1 महिना जति पनि हामी डोनेसन उठाउन कलेक्सन गर्न जान्छौँ त्यतिखेर उहाँको भरपुर सहयोग भन्दाखेरि एकजना कोही पनि सदस्य अगाडि आएर मेमेको बाहुलीबाट आशीर्वाद ग्रहण गरिदिनुहोस्। सबैले ताली मारेर त्यो सबैको नाममा हो। र यसरी नै हाम्रा च्यानल जो देखिरहनु भएको छ तपाईँहरूले, हाम्रा धर्मगुरुको बाहुलीबाट च्यानलका जो नानी हुनुहुन्छ उहाँलाई पनि धर्मगुरुको बाहुलीबाट एउटा आशीर्वाद सहित खदा ग्रहण गरिदिने म। सबैभन्दा ठुलो कुरो चाहिँ साउन्ड सिस्टमै हो। साउन्ड सिस्टम र लाइट हो। लाइट त प्रायः प्रायः बिचमा जाँदै आउँदै गर्छ, तर साउन्ड सिस्टम चाहिँ प्रत्येक वर्ष, प्रत्येक क्षण, प्रत्येक पूजा, प्रत्येक घडी, प्रत्येक समय जहिले पनि चाहिन्छ हामीलाई साउन्ड सिस्टमको। हाम्रा सर कमल सरज्यूले एक वचनमै सहयोग पुर्याउनुहुन्छ, सबैलाई थाहा छ, विदित भएको कुरा हो। हुन त उनको व्यवसाय हो, तर पनि उहाँले आफ्नो हृदयले, सही हृदयले गुम्बालाई चाहिँ एकदम पूर्ण रूपले सहयोग दिएर माइक साउन्डको व्यवस्था मिलाइदिनुहुन्छ। त्यसले गर्दाखेरि हामी आयोजक कमिटीको तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद त छँदैछ र आउँदो दिन पनि हाम्रो सम्बन्ध रहिरहोस् भन्ने मेरो निवेदन छँदैछ भन्दै कमल सरज्यूलाई पनि गुम्बा कमिटी लगायत मेमेहरूको तर्फबाट एउटा खदासहित उहाँलाई आशीर्वाद प्रदान गरिदिने म निवेदन गर्दछु। शिखर नगरका जो पनि महानुभाव बुद्धिमान भयो जो पनि आइदिनुहोस्, तपाईँहरूले भाँडा बर्तनको व्यवस्था मिलाएर जहिले पनि भाँडा बर्तनको व्यवस्था मिलाइदिनुहुन्छ। त्यसले गर्दाखेरि हामी धेरै थोर दिनु नसके तापनि एउटा शिर उठाउने समाजको निम्ति हामीले सानो राशि हजुरलाई प्रदान। त्यसको सँगसँगै धन्यवादको क्रममा अर्थात् धन्यवादको लहरमा हाम्रो राइट ह्यान्ड गुम्बाको दाहिने हात भनौँ या गुम्बाको सारा पार्टै भनौँ, हाम्रो विशेष सुदर्शन अनि उहाँका चाङ दुईटैलाई गुम्बा कमिटीको तर्फबाट अति नै धेरै धेरै धन्यवाद चढाउँदै उहाँको पनि भरपुर सहयोग हामीलाई पुगिरहेको छ र बाहिर कहीँ हुनुहुन्छ भने उहाँ पनि अगाडि आएर मेमेको बाहुलीबाट खदा ग्रहण गरिदिनुहोस्। सुदर्शन अनि उहाँका श्रीमती, उहाँले पहिला पनि पोखरेबुङबाट एउटा कुल ल्याइदिनु भएको हो, त्यसरी अन्य सहयोग पनि उहाँले पुर्याइरहनुहुन्छ। भन्नु मतलब लिस्यारको गुम्बालाई अति नै माया गर्नुहुन्छ उहाँले, समय समयमा आएर उहाँले हामीलाई यहाँ पूजापाठ गरेर सहयोग पनि पुर्याउनुहुन्छ। त उनी हाम्रो परिवारै जस्तो भएको छ। त्यसले गर्दाखेरि उहाँले आउने यो 2025 भित्र नै गुम्बाको निम्ति 24,000 समथिङको झ्याम्टा सिङ्गेन त्यो दुई चिज चाहिँ हामीलाई गुम्बालाई प्रदान गर्नुहुन्छ अरे उहाँले बाचा गरिसक्नु भएको रहेछ।
सिँगे प्रदान गर्नुभएको त्यो ल्याइसकेको के त ध्यानटाहरू।
खै ए हुन्छ, ल्याइसकेको रहेछ, माफ गर्नु होला। लु यहाँ पनि देखियो होला यो 24,000को उहाँले सामान प्रदान गर्नुभएको हो। अब पछि पहिला धन्यवाद दिनु नसके तापनि अहिले भए पनि धन्यवाद हामी उहाँलाई चढाउँदै सुन्दरी मामको ज्वाइँको परिवारबाट 21,000को योगदान आएको छ, जो चाहिँ खोर्लोको निम्ति, जो बाहिर खोर्लो लगाइरहेको छौँ त्यसको निम्ति 21,000को योगदान हामीले प्राप्त गरिसकेका छौँ। त त्यो खोर्लो हामी केही दिनपछि लगाउनेछौँ। हुन्छ, समयलाई मध्यनजर गर्दै यहाँ टाढाबाट हाम्रा उसहरू भक्तजनहरू आउनुभएको छ र उहाँलाई पनि सुदर्शन अनि उहाँको परिवारलाई पनि धन्यवाद राख्दै अब हामी अन्तमा हाम्रा यस बुद्धबेन मेमेको बाहुलीबाट दुई शब्द राख्नेछौँ र त्योभन्दा अगाडि म गुम्बा आयोजक कमिटी सेक्रेटरीको तर्फबाट आउनु। त्यसले गर्दाखेरि हिजो प्रेसर भएर झन्झनै बिमारी पनि भयो, अफसोसको कुरो, तर साङ्गेले बचाएर उनी सन्चो हुनुभयो। यो त खदा लाउनु भने भाग्यको कुरो हो, आशीर्वाद थाप्नु हो। यो सबैजना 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 यो सबैजना आउँछ, उसलाई भन न बहिनी, यता यता खदा थाप्दै बस्नु है। विशेष हाम्रो युवा भाइहरू तपाईँहरू कृपया कहीँ नगइदिनु होला। युवा भाइहरूलाई अझै छ पुरस्कार। आखे आउनुहोस् यहाँ। युवा भाइहरू तपाईँहरू कृपया गरेर गुम्बा परिसरभित्र नै बसिदिनु होला। जमोहरू सार्केले लिएर बिमारी मान्छे झन् आउँदैन, उठाउन सार्केलाई। ल कृपया बसिदिनुहोस् त, जो जसले खदा लिनुभयो कृपया बसिदिनुहोस्।
आज 2569 बुद्ध जयन्तीको शुभकामना शुभ साहित्यमा सबैजना आज भेला हुनुभएका हाम्रा गाउँका अनि वरिपरिबाट सबै आउनुभएको हाम्रो भक्तजन उहाँहरूको चिन्तन मनन गर्दै उहाँहरूले आज कति यो खुसियालीमा हामी यहाँनिर सबै जग्गा पुग्नु पाऊँ।
पाउन सकौँ भन्दै आज आउनुभएका हाम्रो सबैजनालाई अनि हाम्रो गाउँघरमा भएको सबैजना हाम्रो बुढाबुढीदेखि लिएर बिमारी रहेको घरमा बस्नु आउनु नसक्नेहरू पनि कतिजना उहाँको मनले यहाँ गुम्बामा मनले ध्यानले त आइपुग्नु भयो होला र आउनु नसक्नेहरू त्यस्तो बिमारीहरूलाई पनि हामीले अस्ति 8 तारिकदेखि गरेको पाठ पूजाहरूको एउटा साङ्घिक आशीर्वादले उहाँहरू सबै गाउँदेखि लिएर विश्व शान्तिसम्म नै विश्वमा जहाँसम्मलाई नै सबै शान्ति भएर जान सकोस् भन्दै आज हाम्रो पाठ पूजा आज यहीँसम्म आरम्भ भएर गयो। र जति पनि हाम्रो अस्ति सरसल्लाह गर्दै त्यसै पूजा गर्दाखेरि पूजा गर्नु भन्ने कुरो पनि अब त्यसैले गर्दा केहीले बिना पैसामा त नहुँदो रहेछ। जे किन्नुको लागि पनि पैसै चाहियो, सबै सामान किन्नुको लागि पनि पैसा चाहियो, कहीँ जानुको लागि पनि गाडी घोडामा चढ्नु पऱ्यो भने त्यहाँ पनि पैसै चाहियो। त्यसले गर्दाखेरि उहाँहरू कति हिँडेर पनि दुष्ट दुःख कष्ट गरेर पनि उहाँहरूले आज जुटाएको पैसा तपाईँहरूले कहाँ कहाँदेखि लिएर तपाईँहरूले अब बिमारी देख्दाखेरि मेरो यो बिमारीको नाममै लेखिदिनुहोस्, अनि के अरे कतिवटा बाधा पुगेको उहाँ मेरो फल्नाको नाममा लेखिदिनुहोस्, आज यो डोनेसन म उहाँलाई चढाइदिनुहोस् भन्दै आज बुद्ध पूर्णिमाको अवसरमा तपाईँहरूले चढाउनु भएको एउटा दान स्वरूपहरूले लिएर आज हामीले 8 तारिकदेखि यहाँनिर धूप बत्ती गरेर हाम्रो सेर्गेम चढाएर भगवान् सङ्घमाथि एउटा प्रार्थना गर्दै पूजा गरेर उहाँहरू सबैको नाममा जहाँसम्म आकाशले ढाकेको छ त्यहीँसम्मको सबैको उपकार उद्धार भएर जान सकोस् भन्दै भगवान् बुद्धले दिनुभएको आशीर्वाद तपाईँहरू सबैको ठाउँमा पुगोस्। सबै सारा समाजको मान्छे अनि हाम्रो साई मण्डलीले अनि हाम्रो यता भोले मण्डली उहाँहरू अनि गाउँ समाजको सबैजनाले आज माइकको यहाँनिर साउन्ड सिस्टमहरू ल्याउने च्यानल उहाँहरूलाई सबैलाई हाम्रो गाउँको सबैलाई पक्रेर हामीले साङ्घिकोबाट आशीर्वाद प्रदान हुन सकोस् भन्दै यो दशौँ दिशामा हामीले आज गरेको मानीको तपाईँहरूको भजनको एउटा ध्यान सबैले दशौँ दिशामा पुग्न सकोस् र विश्वमा शान्ति भएर जान सकोस् भन्दै तपाईँहरू सबैको मनमा माया दया करुणा सबैको मनमा जागेर आउन सकोस् भन्दै हामी सबैजनाले घरमा बस्नेहरूले पनि आज म पुग्नु नसके पनि अर्को साल त म पुग्छु, अर्को दिनहरूमा त म पनि पुग्छु यो भन्ने उहाँको मनमा आउन सकोस्। उहाँहरू आएर यो सधैँ सधैँको लागि गुम्बा खुल्ला छ अनि गुम्बामा आउनुको लागि केही पनि लाग्दैन, तपाईँको बाधा छैन, सबैजनालाई आउनुको लागि एकदम खुल्ला छ। तपाईँहरूलाई हाम्रो जस्तै भगवान् बुद्धले भन्नुभएको भएको छ, कुनै रूपमा पनि यहाँ भगवान् बुद्धलाई के अरे यस्तो रूपको हुनुपर्छ भन्ने पनि छैन, रूपमा पनि छैन, जातमा पनि छैन, धर्ममा पनि बाधा छैन, सबैलाई नै धर्म गर्नुको लागि खुल्ला छ। र त्यसरी गर्दाखेरि तपाईँहरू गाउँ घरदेखि इष्टमित्र सबैजनालाई यहाँ आएर तपाईँहरूको आफ्नो मनोकामना पुरा गर्नुको लागि चिन्तन मन्थन गर्दै यहाँनिर उहाँलाई सधैँ सधैँको लागि तपाईँहरूले पनि एउटा के अरे वादा राख्दै मेरो यो पुरा होस् भन्दै म आज यहाँनिर आएकोले मेरो सबै कुरो राम्रो भएर जान सकोस्, यो मैले चढाए ध्यान गरेकोले मेरो पुरा हुन सकोस् भन्ने तपाईँको जे पनि तपाईँको पुरा हुनेछ। मन्थन गरेकोलाई र गाउँघरमा आउनुभएको र यहाँनिर आज अस्तिदेखि नै खटेर पूजा गर्नुहुने आउनुहुने सघाउने जस्तै भाँडा धुनेले पनि जस्तो अब लामाले जत्तिकै जस्तो पढेर पुण्य पाउनुहुनेछ, भजन कीर्तन गर्नेले जस्तो भजन कीर्तन गरेर उहाँहरूले एकदम ध्यान गर्नुभयो, त्यस्तै यहाँनिर बढाल कुढाल गर्ने उहाँको पनि त्यस्तै खालको ध्यानको पुण्य पाउनेछ, धर्मको पुण्य पाउनेछ। यहाँनिर पकाइ तोलाइ गर्नेहरूको पनि त्यस्तोहरू सबै कुरो तपाईँहरूको एउटा पुण्य बढेर जानेछ।
अब इष्टमित्रहरू बजार जानु पर्यो, कहाँ जानु पर्यो, के ल्याउनु पर्यो, सबैजना तपाईँहरू जस्तै पनि खटिनु भयो। त्यो सबै मेरो लागि होइन, हाम्रो लागि होइन, तपाईँकै लागि हो। जति पनि दुःख कष्ट गरेर घुम्नुभयो, दुःख गर्नुभयो, कष्ट गर्नुभयो, त्यसरी नै तपाईँकोबाट साङ्गेले सधैँ सधैँ आशीर्वाद दिनुहुनेछ। आज जस्तै अब अगाडि आज भगवान् बुद्धले लाई चढाउनुको लागि यशोदाले खिर पकाएर मेरो चाहिँ आज 108वटा गाईको दुध लिएर मैले आज खिर पकाउनु सकेँ भने मेरो जस्तो आज मेरो चिताएको त्यस्तै पुरा हुने दिन आएको छ भनेर उहाँले भन्नुभएको थियो। त्यस्तै गरी आज हाम्रो यहाँनिर खिर पकाएर चढाउनेहरूले पनि उहाँको मनमा चिताएर सम्झेर उहाँहरूले पनि त्यसरी चढाउनु भएको, उहाँको मेरो पनि आज सौभाग्य कति मैले पनि भगवान्माथि यसरी चढाउनु पाएँ। आज यसरी चढाउनु पाउँदाखेरि भगवान् जीवित त्यति बेला नभए पनि उहाँको प्रतिमामाथि आज मैले यसरी एउटा ध्यान सँगैसँग चढाउन सकेको, यो खिरहरूमा जे पनि तपाईँले चढाउन सकेको, हाम्रो बित्ना बाधाहरू हटेर जाओस्, छिनङ वर्ष समय भन्दाखेरि चाहिँ मेरो बित्ना बाधाहरू हटेर जाओस्, मैले चिताएको कुरो पुगोस्, आयु लामो भएर जाओस्। सारा संसारको प्राणीहरूले जति पनि यो छो प्रसाद पनि जे पनि खाएको छ उहाँहरूले यो प्राणीहरूले सबैले उहाँको दुःख हरण भएर जान सकोस्, आयु लामो भएर जाओस्, जस्तो बिमारीलाई हो भने बिमारी छुटेर जाओस्, यो प्रसाद खाँदाखेरि मेरो आज मेरो दुःखै पिरै पनि सबै शान्ति भएर जाओस्, उहाँको जान सकोस् भन्दै हामीले पनि चढाउँदाखेरि त्यसरी नै सम्झेर यो प्रसाद खाँदाखेरि उहाँको दुःखै पिरै पनि हटेर जाओस्। तपाईँले ग्रहण गरिदिनु भएको जुनै पनि हाम्रो वस्तुहरू छ, तपाईँले लाई चढाउन सकेको हामीले हाम्रो हृदयबाट देख्दाखेरि त आकाश छुने नै हामीले चढाएको छौँ। यो तपाईँलाई चढाएको कुरो तपाईँले लिइदिनु भएकोमा हामी धेरै धेरै खुसी हुँदै तपाईँले ग्रहण गर्नुभएको प्रसाद हामीले खाँदाखेरि हाम्रो बित्ना बाधा के अरे सबै कुरोदेखि लिएर हाम्रो सबै कुरो हाम्रो मनन चिन्तन, पढाइ आउने, पढाइ नहुनेलाई पढाइ आएर जाओस्, पढ्नु आओस् र उहाँको मनमा सधैँखेरि नराम्रो चित्त मनमा आउँछ भने त्यस्तो खालको आजदेखि राम्रो मन फर्केर जाओस्, धर्ममा एकदम एकदम मन बढेर जाओस्, उहाँ कुनै पनि प्राणीहरूमाथि माया गर्ने होस्, गरिब दुःखी मान्छेदेखि लिएर बिमारीदेखि लिएर सबैलाई एउटा सहयोग पुर्याउने एउटा मन जागेर जाओस्, सबै जेमा पनि हाम्रो मन बढेर जान सकोस् र यो जुन चाहिँ प्रसाद खाएकोले गर्दा उहाँको रोग कष्ट ग्रह दशादेखि लिएर सबै कुरो शान्ति हुन सकोस् भन्दै गाउँमा भएको सबै सबै आज भक्तजन हाम्रो वरिपरिबाट आउनुभएको सबैजना हाम्रो इष्टमित्रदेखि लिएर सबैलाई आज यो पूजामा सहभागी हुनेहरू सबैलाई हामी गुम्बातर्फ लामातर्फदेखि लिएर सबैलाई उहाँलाई धेरै धेरै धन्यवाद दिँदै मेरो भन्नु सानो कुरो यहीँ शेष गर्दछु। धन्यवाद।
अहिले सभापतिले जे जति कुरा राखिदिनु भयो, सर्वस्व प्राणीको, विश्वको प्राणीको कल्याण होस् भन्ने हेतुले उहाँले जे जति प्रवचनसहित सम्पूर्ण कुराहरू राखिदिनु भयो, यसलाई हामीले मनन चिन्तन गरेर ग्रहण गर्नुपर्छ। अनि आउँदो वर्ष यसलाई नै अगाडि बढाउँदै लाँदै र 8 तारिक 5/2025 देखि प्रारम्भ भएको यो पूजा आजको साँझ बुद्ध पूर्णिमाको पावन अवसरको यो पावन घडीलाई, पावन समयलाई, यो अमूल्य समयलाई अब हाम्रो सभापतिजीको मुखारबिन्दबाट यो पूजा समाप्त भएको घोषित उहाँले गर्नुहुनेछ।
हाम्रो 8 तारिकदेखि लिएर अहिलेसम्म हाम्रो पूजा चलिरहेको थियो र अहिले हाम्रो पूजा सबै सक्दै जाँदाखेरि अब हाम्रो सबैलाई हामीले धन्यवाद दिँदै हामी यहाँबाट छुट्टिनुभन्दा पहिला चाहिँ हाम्रो यहाँ बुवालाई अगाडि यहाँनिर आएर सबै पूजा फर्स्टदेखि अहिलेसम्म मिलाउनु हुँदै आज तपाईँले यहाँनिर सबै कुरो बोलिदिनु भयो, सबैलाई धन्यवाद दिनुभयो र हामीले त तपाईँले केही दिनु नसकेर हामी एउटा तपाईँलाई धन्यवाद सहित एउटा खदा अर्पण गर्दैछु र भन्दै आजको पूजा हामीले बिहानदेखिको लिएर लेदोङ सोल्देव साङ सेर्केमदेखि लिएर भर्सेक मान्छे बिचमा बाधाहरू हटेर जाओस्, सम्बर लुन्डुक मनोकामना पुरा भएर जाओस्।
हामीले बुद्धको प्रतिमादेखि लिएर बुद्धको वचनहरू सबै यहाँनिर हामीले छोएको घुमाएर सबै सबैमा हामीले पुर्याउन सकेकोमा गाउँघरदेखि लिएर यही गाउँ मात्रै घुमाएको होइन, हामीले संसारै घुमाएको जस्तो सम्झिन पाउँदै आज उहाँलाई पनि हामीहरूकोबाट धेरै धेरै धन्यवाद दिँदै र हाम्रो यो आजको पूजा यहीँ सकियो भन्दै यो म पूजाको घोषणा गर्दछु।
र आज है हाम्रो दैछेन पेमालिङ गुम्बामा हैन 2569 बौद्ध भगवान बुद्धको जन्म जयन्ती मानियो हैन। र यसमा आज हामीले 8 तारिकदेखि लिएर आज 12 तारिकसम्म जति पनि पूजाहरू गर्यो हैन। हामीले 8 र 9 तारिक प्रज्ञा पारमिता सूत्र अर्थात् छोटकारीमा भन्नुपर्दा निठीको पनि 8 र 9 तारिक पाठहरू गर्यो। अनि 10, 11, 12 तारिक जति पनि हामीले रिग्जन जासु निङबनको निधि खोन्जु चिदीबाट हिदाम लामा हिदाम खान्डो अर्थात् देव ढागिन इष्ट देव ढागिनीहरूको पूजा गर्यो। अनि हिजो आज घनचक्र पूजा अर्थात् छोकको पूजाहरू अनि साथसाथै छेवाङ अर्थात् आयुको वङहरू पनि गर्यो, अभिषेकहरू पनि गर्यो। आज हाम्रो मेमे रिसाट मेमे बुद्ध मेमेद्वारा र साथसाथै यो पूजामा जति पनि महानुभावहरूले दानहरू दिएर जति पनि सहयोगहरू पुर्याउनु भएको छ, आज हाम्रो दैछेन पेमालिङ गुम्बा तर्फबाट सबैलाई धन्यवाद चढाउँदै आज हाम्रो यो पूजा चाहिँ यतिमै अन्त गर्दछ। धन्यवाद।